अञ्जना राई नेपाली काङ्ग्रेस कोशी प्रदेशको नेतृत्वमा सदस्य हुनुहुन्छ र अहिले आजदेखि उहाँ माटोमा आउनुभएको छ। श्रम नेकपा एमालेबाट चाहिँ प्रदेश कमिटीको सदस्यज्यू पनि हुनुहुन्छ उहाँ। हाम्रो प्रकाश राईज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ र
हस्,
मान्यज्यू यसो फर्किनुहोस् त।
ल ल ल
बधाई छ ल।
उहाँ हुनुहुन्थ्यो अञ्जना राई, नेपाली काङ्ग्रेस कोशी प्रदेशको नेतृत्वका सदस्य हुनुहुन्छ। आजबाट हामी श्रम शक्ति जोड्नु भएको छ। हजुरको नाम प्रकाश राई हुनुहुन्छ।
यहाँ
उहाँ चाहिँ बहालवाला शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का बहालवाला कार्यपालिका सदस्य पनि हुनुहुन्छ र हजुर प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ उहाँ प्रकाश राईज्यू।
शहीद भूमिमा हुनुहुन्छ तपाईँ, यता आउनुहोस् है। हामी जहाँ जान्छौँ केही न केही चेन्ज आउँछ, कि त जागरणको अभियान चल्छ, कि त सुधारको अभियान चल्छ, कि त सरसफाइ अभियान हुन्छ, कि त सानोतिनो कुलो भए पनि हामी बनाउँछौँ, ड्रेन भए पनि बनाउँछौँ, सानो चेन्ज आइरहेछ नि त। त्यसले गर्दाखेरि यो चाहिँ के देखिरहेछ भने टेन्सन छ उनीहरूलाई। अब यिनीहरूलाई कसरी चाहिँ नि बिथोल्ने भन्ने हिसाबबाट विदेशीहरू पनि टेन्सनमा छन्। फेरि स्वदेशमा पनि अब चाहिँ नि राजनीतिक दोकानहरू चलेको हुन्छ होइन, यहाँ त।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ। आज श्रम संस्कृति पार्टीमा केही राजनीतिक दलहरूबाट निकै गजब तरिकाले पार्टी प्रवेश गर्दै हुनुहुन्छ। म यो भिडियो देखाउँदैछु।
नमस्ते। र आज हामी एउटा ऐतिहासिक भेलामा छौँ र सदा चाहिँ हाम्रो श्रम संस्कृति जब हाम्रो यो देशमा प्रतिपादन भयो हर्कवाद मार्फत, त्यसपछि धेरै सङ्ख्यौँ मात्रामा चाहिँ यसमा जोडिने कामहरू भइरहेछ। त्यसै गरी आज पनि हाम्रो यस्तै माटोप्रेमी देशप्रेमी हाम्रो युवा तथा अग्रज हाम्रो जनप्रतिनिधिदेखि लिएर प्रदेश, जिल्ला र वडा पदाधिकारीज्यूहरू पनि पार्टी परित्याग गरेर श्रम संस्कृतिमा आबद्ध हुनका आउनुभएको छ। उहाँहरूलाई हामी सबैलाई welcome गर्न चाहन्छौँ। र श्रम संस्कृति सङ्गठन यस्तो सङ्गठन कि जसले काम गरेर विश्व कीर्तिमान राखेर मात्रै नेपालको संविधान र विधि विधान अनुसार निर्वाचन आयोगमा दर्ता भएको त्यो सङ्गठन हो। सायद नेपालमा मात्र नभए विश्व इतिहास हुनुपर्छ। र यस्तो सङ्गठनमा जोडिनु आउनुभएका सम्पूर्ण हाम्रो माटोप्रेमी देशप्रेमी महानुभावज्यूहरूलाई हार्दिक welcome फेरि पनि गर्न चाहन्छौँ। र आज फेरि पार्टी परित्याग गरी माटोमा प्रवेश गर्नुहुने हाम्रो महानुभावहरू हुनुहुन्छ अञ्जना राई, हात उठाइदिनु होला। अञ्जना राई नेपाली काङ्ग्रेस, अञ्जना राई नेपाली काङ्ग्रेस कोशी प्रदेशको नेतृत्वमा सदस्य हुनुहुन्छ र अहिले आजदेखि उहाँ माटोमा आउनुभएको छ, श्रम संस्कृतिमा आउनुभएको छ।
ताली लाएर स्वागत अध्यक्ष पनि
उहाँलाई फेरि ताली बजाइदिउँ। यसै गरी कङ्ग्रेसबाटै फेरि पार्टी परित्याग गरी फेरि डेनी राईज्यू कहाँ हुनुहुन्छ?
अध्यक्षज्यूलाई पनि यहाँ आउनु लाउनु पर्यो।
उहाँ हुनुहुन्छ। यसै गरी सीताराम राई पल्लो छेउमा हुनुहुन्छ।
सीतारामले हात उठाइदिनुहोस्।
त्यसै गरी सगुन राई, यसै नकुल राई, नकुल आइपुग्नु भएको छैन। सन्देश राई, सन्देशजीलाई पनि हार्दिक स्वागत छ। अहिले सदस्यता पत्र र उहाँ अबिरमाला लगाएर हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूले आधिकारिक रूपमा फेरि स्वागत गर्नुहुनेछ। जनक राई, जनकजी हुनुहुन्छ। त्यसै गरी कुशल राई, कुशल विजय राईजी आइपुग्नु भएको छैन, उहाँको पनि सदस्यता पत्र हाम्रो अञ्जना बहिनीले काटिसक्नु भएछ।
अध्यक्षज्यूलाई पनि बोलाउनु पर्छ।
र त्यसै गरी फेरि धनकुटा जिल्लाबाट हुनुहुन्छ, नेकपा एमालेबाट पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा आबद्ध हुने हाम्रो आदरणीय वडाका पार्टी सचिव शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का हाम्रो नाम रहेछ विजय राईज्यू, विजय राईज्यू
यता आउनुहोस् न।
यतापट्टि आउनु न, आउनु पऱ्यो नि। एहे विजयजी खास मान्छे त पछाडि पो हुँदैछ। ल उहाँ चाहिँ शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का चाहिँ वडा सचिव हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत छ हाम्रो माटो श्रम संस्कृति पार्टीमा। यसै गरी हाम्रो बहालवाला शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का बहालवाला कार्यपालिका सदस्य
नेकपा एमालेबाट
नेकपा एमालेबाट
प्रदेश कमिटी सदस्य
एकछिन है प्रकाश राईज्यू कहाँ हुनुहुन्छ? प्रकाश राईज्यू प्रदेश नेकपा एमालेबाट चाहिँ प्रदेश कमिटीको सदस्यज्यू पनि हुनुहुन्छ। उहाँ हाम्रो प्रकाश राईज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ र अब उहाँहरूलाई आधिकारिक रूपमा श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध गराइदिनु हुनका लागि म हाम्रो श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष तथा श्रमपिता मान्य हर्क साम्पाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय हर्क साम्पाङज्यू, अब यता खदा
यो खादा माला
के अरे
यता सब
यता हाम्रो अञ्जनाजी
अञ्जना
दिनु नि त
प्रदेश सदस्य, प्रदेश कमिटीको सदस्य हुनुहुन्छ काङ्ग्रेसको।
होइन त। ल धन्यवाद। अस्ति पनि भेट भएको जस्तो लाग्यो अलिकति, अलिक छोटो।
हजुर, एकपल्ट
हस् ल
मान्यज्यू यसो फर्किनुहोस् त।
ल दाहिने
बधाई छ ल।
उहाँ हुनुहुन्थ्यो अञ्जना राई, नेपाली काङ्ग्रेस कोशी प्रदेशको नेतृत्वका सदस्य हुनुहुन्छ। आजबाट हामी श्रम शक्ति जोड्नु भएको छ।
welcome एवं
हजुरको नाम के पो? डेनी होइन?
ल बहिनीलाई बधाई है।
रिप्ले को यता तपाईँ सन्चै हुनुहुन्छ नि?
डेनी,
ल
डेनी राई। तपाईँ दिँदै गर्नु त, यो तपाईँ दिँदै गर्नु त।
यहाँलाई पनि धन्यवाद छ।
हजुरको नाम के पो?
ल यता आउनुहोस् त यता।
डेनी राई हुनुहुन्छ उहाँ चाहिँ,
हस्, thank you, welcome.
Denny Rai, उहाँलाई पनि यसै गरी सगुन,
यता यता त्यो राखेर यता यता समात्नु समात्नु न त्यो।
डेनी यतै बस्नु, हजुर पछाडि बस्नु, डेनी अगाडि आउनुहोस्।
उता फर्किनु त, उता फर्किनु।
तपाईँ ओके,
सगुन राई,
सगुनजीलाई खोइ ल ल welcome छ।
कुशल होइन, कुशल डेनी।
अलिकति वर आउनु त यता।
अब जनक राईको
जनक राई कहाँ छ? कहाँ भयो जनक?
ल
कुशल राई
नमस्ते छ
उता तपाईँलाई उहाँले दिनुहुन्छ। उहाँ तपाईँलाई,
मलाई कुशल तपाईँले
तपाईँको नाम के भयो?
ल welcome छ, welcome
ओके, कुशल राई।
welcome छ। ल यो
अब जनक राईको बोलाउनु।
अब जनक राई
जनक राई कहाँ हुनुहुन्छ?
माटो छुने टिममा
एकछिन उतै भन्नु, उता आइपुग्छ, भन्नु एकछिन, यहाँ मान्छे चिनेटी हुन्छ नि।
thank you.
सन्देश राई, सन्देश भाइ,
भाइको नाम
तपाईँ पनि पढ्नु। हजुर, सन्देश भाइ
सन्देश भाइ। ल ल यता आउनु, ल यो लिनुहोस् त।
उहाँको चाहिँ
प्रकाश उतै बोलाउनु अब।
ल हस्, thank you. ल
प्रकाश राई हुनुहुन्छ। उहाँ चाहिँ बहालवाला शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का बहालवाला कार्यपालिका सदस्य पनि हुनुहुन्छ र हजुर प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ उहाँ।
शहीद भूमिमा हुनुहुन्छ तपाईँ?
प्रकाश राईज्यू मान्यहरूको सामग्रीले स्वागत गरिराख्नु भएको छ साथीहरू।
यता आउनुहोस्
प्रदेश कमिटी नेकपा एमालेबाट, नेकपा एमालेको चाहिँ प्रदेश समितिको सदस्य हुनुहुन्छ
ब्याज त पहिल्यै दिइसकेको।
विजयजी,
वडा कमिटी सदस्य। Thank you.
वडा सचिव
दाजु हजुरलाई काम गराए उ त्यो रातो दिनु त भाइ झोला।
विजय राई, शहीद भूमि गाउँपालिका वडा नम्बर 7 को चाहिँ वडा सचिवज्यू हुनुहुन्छ उहाँ चाहिँ।
Thank you. ल
सीतारामको हुनुहुन्छ,
ए ए यो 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 कपी एकछिन सके।
सीताराम राईज्यू हुनुहुन्छ, धरान 15।
ए अरू पनि हुनुहुन्छ।
हजुर,
ल हस्, thank you. ल welcome तपाईँलाई।
उहाँ चाहिँ हाम्रो अञ्जनाको श्रीमान हुनुहुन्छ है सर।
ए ए
उता दुईजना।
Welcome.
जनक राई, उहाँलाई पनि हार्दिक स्वागत छ। धरान 11 हुनुहुन्छ, धरान एमालेबाट चाहिँ पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा आउनुभएको छ।
ल यता आउनुहोस् त।
उहाँलाई पनि श्रमपिता माननीयज्यू हर्क साम्पाङज्यूले हार्दिक आधिकारिक रूपमा स्वागत गर्नुभएको छ। विजय
हजुर अब सक्यो।
भूमिका नकुल भूमिकाको थापिदिनु तपाईँ,
थापिदिनुहुन्छ उहाँले आइपुग्नु।
उहाँ तपाईँ थापिदिनु आउनु।
हुन्छ, यो उहाँलाई दिँदै गरौँ, अघि नै हामीले फोटो त खिचिसक्यौँ।
भूमिका त नि
नकुलको पनि उहाँ दाइलाई दिनु,
ए
नकुलको चाहिँ
होइन
कसलाई?
नकुल दाइलाई
तपाईँले लिइराख्नु न, तपाईँले लिइराख्नु।
ओके, एनिवेज
तपाईँ लेख्नु। विजय राई, विजय सर
विजय राईको उहाँले सन्देश उहाँले थपिराख्नु।
सन्देशलाई दिइराख्नु, सन्देश
सन्देश
यता यता हुनुहुन्छ, यता।
सन्देश त्यो लिइराख्नु तपाईँले।
हस् ल
ल के
ल एकछिन है, एकछिन त्यो ऊ त्यो ल्याउनु त, त्यो ल्याउनु त, त्यो एउटा तपाईँलाई दिएको।
अब
ए
होइन, हाम्रो विजय चाहिँ हाम्रो प्रकाशजीलाई प्रकाशजीलाई एउटा उहाँको होइन, उहाँसँग छ, तपाईँसँग छ।
ए उहाँलाई चाहिँ दिएको छ। ल यो ए अलरेडी छ, अलरेडी
लिनु न
ल यो तपाईँसँग रहेछ।
दाजु, तपाईँ दाजु असुविधा किन त बुझेको यता विषयबाट गर्नु न, के गर्नु भएको छ तपाईँहरू यार?
ल
एउटा लाइभ गर्नु आउँदैन तपाईँहरूले, एउटा रिपोर्टिङ गर्नु आउँदैन दाइ तपाईँहरूलाई। रिपोर्टिङ के रिपोर्टिङमा खै यहाँ के देखाउनु संसारलाई हामीले? उनीहरूको साम्पाङज्यूले केही दुई शब्द सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यता आउनुहोस् दाहिने
धन्यवाद।
ल अब बोक्ने पार्टी हो, अनौठो खालको छ। तपाईँहरू केही अन्य दलबाट पनि तपाईँको चाहिँ आउँदै हुनुहुँदो रहेछ, कोही नयाँ पनि हुनुहुन्छ होला।
यो चाहिँ खासमा श्रम संस्कृति के हो भन्ने बारेमा मैले थुप्रै भिडियो क्लिपहरू, गीतहरू होइन, यति लामो लामो लेखहरू पनि भनिराखेकै अवस्था छ, बोलिराखेकै कुरा हो। बेसिकली यो चाहिँ अब यो देश गफले नबन्दो रहेछ होइन। गफ त हामीले थुप्रै गर्छौँ, सुन्छौँ पनि, हामी त्यसरी नै हुर्क्यौँ, गफै सुन्दै हुर्क्यौँ, गफै गर्दै बढ्यौँ होइन, गफै गर्दै एक दिन मरिन्छ पनि रहेछ। तर हाम्रो देश चाहिँ काम नगरेर नबनेको रहेछ भन्ने निष्कर्ष हो हाम्रो चाहिँ।
रुईमा
त्यसले गर्दाखेरि काम गर्ने टिम हो यो बेसिकली होइन।
रुईमा रुईमा।
यहाँ पदको लुछाचुडी होइन, तपाईँको विभिन्न खालका चाहिँ नि होइन, आफ्नो व्यक्तिगत तथा आफ्नो चाहिँ नि भनौँ न समूहगत स्वार्थहरूभन्दा माथि चाहिँ हामीले देशको सर्वोपरि हितलाई केन्द्रित तपाईँको चाहिँ केन्द्रबिन्दुमा राखेर त्यसमा केन्द्रित भएर हामीले अभियान चलाउँछौँ र तपाईँहरूले देखिराख्नै भएको छ है। हामी जहाँ जान्छौँ केही न केही चेन्ज आउँछ, कि त जागरणको अभियान चल्छ, कि त सुधारको अभियान चल्छ, कि त सरसफाइ अभियान हुन्छ, कि त सानोतिनो कुलो भए पनि हामी बनाउँछौँ, ड्रेन भए पनि बनाउँछौँ, सानोतिनो बाटै भए पनि बनाउँछौँ, सानोतिनो साँगो र पुल भए पनि बनाउँछौँ, पार्क भए पनि बनाउँछौँ। हामी जहाँ पाइला टेक्छौँ त्यहाँ फुल फुल्नुपर्छ। फुल फुल्नु भनेको चाहिँ भौतिक रूपमा फुल फुल्ने रहेछ भन्ने हिसाब होइन, त्यहाँ परिवर्तन आउनुपर्छ, सकारात्मक परिवर्तन आउनुपर्छ भन्ने बेसिक हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि अत्यन्तै धेरै तपाईँको चाहिँ काम गर्ने हुटहुटीले भरिएको एउटा विचार हो श्रम संस्कृति, त्यो चिज छ। र यहाँहरू सबैजनालाई हृदयदेखि स्वागत गर्न चाहन्छु। अब हामी यसरी जुटेको देख्दाखेरि धेरै मान्छेलाई छटपटी पनि छ फेरि होइन, छटपटी छ नि त, देश त बन्ने भयो अब है, देश बनेपछि त होइन सबभन्दा धेरै गाह्रो चाहिँ विदेशीलाई छ है। विदेशी हालिमाली चलेन नि त यहाँ, मन्त्री हुनका लागि उता एम्बासडरलाई ढोग्नुपर्ने, एम्बासडर लात्ताले हानेर भए पनि उसलाई जिउ हजुर गरेर भए पनि मन्त्री बन्नुपर्ने खालको चलनको हो, अब अन्त्य हुने हो होइन। नेपाली अब स्वाभिमानी भएर शिर उच्च गरेर ठाडो बनाएर हिँड्ने भयो, किनभने उसले पसिना बगाउन थाल्यो। पसिना बगाइसकेपछि त केही न केही त्यहाँबाट उम्रिन्छ, फुल्छ र फल्छ। त्यो हुन थालेपछि त होइन हामीलाई चाहिँ लेबरको के अरे रूपमा वार कि वार लाखौँ लाख मान्छे उता भेडा बाख्रा सरी लान पनि नपाउने भयो, हाम्रै देशमा होइन विदेशी हालिमुहाली पनि नचल्ने भयो। भनिसकेपछि विदेशीलाई ठुलो टेन्सन छ है, ठुलो टेन्सन छ। विचार पनि आफ्नै विचार बोकेको छ होइन, कुनै कपी गरेको के जति बात के जति बात पनि छैन है, आफ्नै विचार बोकेको छ, फेरि आफ्नै तरिकाले हिँडिरहेको छ, बजेटै बिना पनि विकास गरिरहेको छ। अचम्म लाग्दो क्या होइन। त्यो दार्चुलाको पुल सरकारी बजेट हो र होइन त्यो होइन, बजेट बिनै पनि विकास गरिराखेको छ। ल यिनीहरूसँग सकिँदैन है, जहाँ जान्छ पाखाइभरि फुल रोपेको छ, फलफुल रोपेको छ है, चेन्ज आइरहेछ नि त। त्यसले गर्दाखेरि यो चाहिँ के देखिरहेछ भने टेन्सन छ उनीहरूलाई। अब यिनीहरूलाई कसरी चाहिँ नि बिथोल्ने भन्ने हिसाबबाट विदेशीहरू पनि टेन्सनमा छन्। फेरि स्वदेशमा पनि अब चाहिँ नि राजनीतिक दोकानहरू चलेको हुन्छ होइन, यहाँ त राजनीतिक दोकान बन्द हुने भयो अब होइन, त्यो अलिअलि बेच्दै यसो चाहिँ नि गुजारा गर्यो पेट पालेको, अब त्यो नहुने भयो भनिसकेपछि टेन्सनमा भएर चाहिँ अहिले हामीलाई धेरै कारणहरू देखाएर फुटाउन जुधाउन खोजिराखेका छन् होइन। त्यो विषयमा पनि हामी सचेत बन्नुपर्छ है। हामी सबैलाई रेस्पेक्ट गर्छौँ, श्रम संस्कृति भनेको सम्मान पनि हो। हामी प्रत्येक तपाईँको चाहिँ नि के अरे होइन कार्यक्रमहरूमा सम्मानको कुरा गरिरहेका हुन्छौँ। हाम्रो कार्यक्रमहरूमा पनि कहिले हामी खेलाडीलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले पत्रकारलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले तपाईँको चाहिँ नि रिक्सा चालकलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले किसानलाई सम्मान गरिरहेका हुन्छौँ। भन्नुको मतलब हामी सबैलाई सम्मान गर्छौँ। तर यो खालको चाहिँ नि अब यो उभार देख्दा, यो लहर देख्दा, अब तपाईँ पनि थुप्रैजना आज एकै दिनमा आउनु भएको छ, यस्तो देख्दाखेरि चाहिँ साथीहरूलाई कतिलाई चाहिँ एकदम धेरै जलन भएर कसरी निकालिदिने कुरा, कहिले जातको कुरा निकालिदिने, कहिले धर्मको कुरा निकालिदिने, कहिले के को कुरा निकालिदिने भन्ने हिसाबले हामीलाई बिथोल्न खोजेका छन्। मैले यो अवसरमा यो चाहिँ नि के अरे भन्न खोजेको कारण चाहिँ अब त्यो विजयपुरमा होइन अब त्यहाँनिर एउटा समस्या आयो, समस्यालाई समाधानतर्फ लाग्नुपर्छ। समस्या आउँछ होइन, संसारमा ठुल्ठुला युद्ध र द्वन्द्वहरू भए, ती सम्पूर्ण कुराको लास्टमा गएर चाहिँ के हो त भन्दाखेरि एउटा वार्ता र संवादबाट त्यसको चाहिँ हल खोजियो र त्यसरी खोज्नुपर्छ भनेर चाहिँ हामी कोसिस गर्छौँ। आज बेलुकी मैले चुम्लुङ र चाहिँ यता यायोफाको होइन नगर समितिका साथीहरूलाई बोलाएर यो विषयमा छलफल हामी राख्दैछौँ र जे कुराहरू उहाँहरूबाट चाहिँ आएको छ त्यो कुराहरूलाई चाहिँ हामी सहमतिमा लगेर यसरी लड्नु हुँदैन, बाँच्नु हुँदैन, जुट्नु हुँदैन भन्ने हिसाबबाट चाहिँ हामी यो मसलालाई हल गर्छौँ। र हामी सबैजना होइन श्रम संस्कृति भन्ने बित्तिकै संस्कृतिलाई होइन श्रमलाई, श्रम र संस्कृति, श्रम संस्कृतिलाई होइन हामीले चाहिँ के अरे बुझेका छौँ। यो चाहिँ हाम्रो संस्कृति भनेको कुनै किताबमा लेखिएको पाठभन्दा ठुलो कुरा हो, जुन बनाउनलाई हामीलाई हाम्रो पुर्खालाई हजारौँ लाखौँ वर्ष लागेको थियो। त्यसले गर्दाखेरि त्यो संस्कृतिलाई हामी शिरोधार्य गर्नैपर्छ र सबैको संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ र त्यो त्यसरी जानुपर्छ। आज तपाईँहरू आउनु भएको छ होइन, अब let's make the nation better होइन, डेभलप, जहाँ हाम्रो अब हामी त बुढो भइयो होइन, अब जाने बेला भयो, 2-4 वर्ष पछाडि रोगहरू लाग्न सक्ला, तर हाम्रो नानीहरूको भविष्य चाहिँ यही देशमा होस् क्या होइन। +2 पढ्ने बित्तिकै घर राखेर तपाईँको चाहिँ अमेरिका पठाउने, अस्ट्रेलिया पठाउने, होइन भने पनि कोरिया पठाउने, होइन भने पनि कहीँ न कहीँ पठाउनुपर्छ भन्ने जुन एउटा चिन्ता छ नि हाम्रो पिर, त्योदेखि मुक्त हामीले चाहिँ नि देशलाई गर्नै पर्छ। त्यसको लागि सुरुवात आज हामीले गरेका छौँ। तपाईँहरू सबैजनालाई यो टिममा हार्दिक स्वागत छ, नमस्कार है।
एउटा फोटो एउटा
फोटो अहिले हाम्रो प्रवेश गर्ने टिमको चाहिँ
ल ल ल अब यहाँहरूलाई हामी भूमिकाहरूमा
के अरे तपाईँहरू आउनु त
प्रवेश टोलीलाई चाहिँ
पनि होइन बाँध्छौँ।
दामी।
ल
आउनु हाम्रो
दर्शक महानुभाव, यतिखेर चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलहरूबाट श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने हाम्रा यहाँ नयाँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ।
माननीयज्यू।
यो भर्खरै यहाँले देखिसक्नु भएको छ। र माननीय हर्क साम्पाङज्यूले चाहिँ अबिर खदा लगाएर स्वागत गर्नुभएको छ। त्यसै गरी अहिले साँगुरीगढी गाउँपालिकाबाट कार्यपालिका सदस्य समेतको चाहिँ आज यो पार्टी प्रवेश भएको छ।
ल यसमा हेरौँ सबैले, यसमा हेरौँ ल अध्यक्षज्यूकोमा सबैले।
दर्शक महानुभाव, यो कुरा तपाईँलाई मैले जानकारी गराएँ, यिनै विषय र प्रसङ्ग राखेँ।
ओके, गेट रेडी। यहाँ हेर्नुहोस् है सबैले, मेरोमा है सबैले गेट रेडी।
र आज यति धेरैजना चाहिँ पार्टी परित्याग गरेर विभिन्न दल, राजनीतिक दलमा रहनुभएका व्यक्तित्वहरू आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको जानकारी गराएँ।
आउनु न तपाईँ पनि। ए अहिले चाहिँ ल ओके भयो। ल।
अहिलेलाई भने यति नै। हवस् त, नमस्कार।
र अलिकति उता फोटो खिच्नु।